यो कोभिड-19 यो भाइरस यो चाहिँ नि रोग चाहिँ नि सङ्क्रमण चाहिँ नि चाइनाबाट सुरु भएर विश्वव्यापी रूपमा यसले चाहिँ नि जुन एउटा चाहिँ नि भयावह अवस्था ल्यायो, त्यसपछि हाम्रो देशमा पनि त्यसको केही लक्षण देखा पर्यो र हामीले नागार्जुन नगरपालिकाभित्र यहाँका जनसमुदायलाई चाहिँ नि केन्द्रीय सरकार र प्रदेश सरकारको निर्देशन अनुसार नागार्जुन नगरपालिकाले यो रोग आउनुभन्दा नै केही पहिला अगाडि चाहिँ नि केही कार्यहरू चाहिँ नि हामीले गऱ्यौँ। वडाका जनप्रतिनिधिहरू सबै बसेर त्यसलाई चाहिँ नि अगाडि बढायौँ र अब यसको विषयवस्तुलाई चाहिँ नि कसरी समन्वय गर्ने भनेर उपमेयरज्यूको पहिला मान्य केशव पोखरेल र प्रकाश श्रेष्ठज्यूको चाहिँ नि उपस्थितिमा हामीले चाहिँ नि केही उपमेयरज्यूको अध्यक्षतामा चाहिँ नि हामीले चाहिँ नि सबभन्दा पहिला यो रोकथामको लागि चाहिँ नि बच्नको लागि एउटा चाहिँ नि स्वास्थ्य टिम खडा गऱ्यौँ। त्यसलाई चाहिँ नि भौतिक सामग्री, औषधिहरू अनि यो चाहिँ नि तपाईँको आइसोलेसन तपाईँको चाहिँ नि के अरे कक्षाहरू र तपाईँको पिपिए, तपाईँको चाहिँ नि के अरे किट यी र औषधिहरू उपकरणहरू चाहिँ नि हामीले सङ्कलन गऱ्यौँ र सबै स्वास्थ्य चौकीहरूमा चाहिँ नि त्यो तपाईँको अहिले हामीले चाहिँ नि उपलब्ध गराइसकेका छौँ। र तपाईँको भेडुङ्गामा 9 बेडको अक्सिजन सहितको सम्पूर्ण तपाईँको औषधि सहितको हाम्रो चाहिँ नि तपाईँको आइसोलेसन बेड चाहिँ नि हामीले तयार पार्यौँ। त्यसमा सुरक्षा निकायका नेपाल आर्मीका प्रमुखहरू र तपाईँको मान्य द्वय केशव पोखरेल, प्रकाश श्रेष्ठ उपमेयरज्यू र हामी स्वास्थ्यकर्मी र जनप्रतिनिधि वडा अध्यक्षज्यूहरू सहितको टोलीले निरीक्षण गरेर त्यो चाहिँ नि व्यवस्थापन हामीले गरिसक्यौँ। र अर्को तपाईँको चाहिँ नि यो भयावह स्थितिलाई नियन्त्रण गर्नको लागि, कालोबजारी नियन्त्रण गर्नको लागि उपमेयरज्यूको अध्यक्षतामा स्वयम्भूको डिएसपी साहब, सिडिओ कार्यालयका प्रतिनिधिहरू र यो तपाईँको उपभोक्ता मञ्चका तपाईँको चाहिँ नि व्यक्तिहरूको चाहिँ नि निरीक्षण टोली चाहिँ नि उपमेयरज्यूको अध्यक्षतामा हामीले सबैतिर पठाएर त्यसलाई व्यवस्थापन गरेका छौँ। र फोहोर मैला व्यवस्थापन र यो अखाद्य वस्तु नबेच्नु, यो मासु पसलहरू नियन्त्रण गर्नु र तपाईँको चाहिँ नि त्यो कार्य चाहिँ नि हामीले अगाडि बढायौँ। र पछि तपाईँको सरकारले लकडाउनको अवस्था सिर्जना भएपछि चाहिँ नि हामीले सबै नगरवासीलाई चाहिँ नि घरबाट ननिस्कनुको लागि चाहिँ नि तपाईँको चाहिँ नि हामीले अनुरोध गऱ्यौँ। र यो रोग चाहिँ नि विशेष गरेर आजको दिनसम्म नगरपालिकाको चाहिँ नि तपाईँको नगरवासीहरूमा कहीँ पनि देखा नपरेको र हालसम्म 84 जना चाहिँ नि तपाईँको विदेशबाट 10 वडामा चाहिँ नि विदेशबाट आएको चाहिँ नि तपाईँको चाहिँ नि हाम्रो रेकर्डमा चाहिँ नि वडाबाट चाहिँ नि हामीलाई प्राप्त भएको छ। त्यसमा चाहिँ नि तपाईँको 20 जना जति चाहिँ नि अलि पछि आएर अलिकति वडामा पनि जानकारी नदिएको, कहीँ पनि नदिएको चाहिँ नि भेट्यो। तर उहाँहरूलाई पनि नगरपालिकाले वडाबाट चाहिँ नि हामीले चाहिँ नि उहाँहरूलाई चाहिँ नि नगरपालिकाले चाहिँ नि हेरिरहेको छ नजिकबाट। र उहाँहरू अहिले सबै 12 दिन चाहिँ नि काटिसकेको अवस्थामा सिङ्गो नगरपालिकामा चाहिँ नि अहिले त्यो रोगको चाहिँ नि प्रकोप चाहिँ नि यहाँ चाहिँ नि देखिएको छैन। त्यसको लागि नगरपालिकाबाट स्वास्थ्यकर्मी, वडाका रिपोर्ट, प्रहरी र आर्मीको रिपोर्टबाट चाहिँ नि सधैँ डे टु डे चाहिँ नि नगरवासीहरूलाई चाहिँ नि दसैँ वडाको चाहिँ नि तपाईँको चाहिँ नि वेबसाइटमा, नागार्जुनको वेबसाइटमा चाहिँ नि हालेर हामीले सूचना चाहिँ नि जारी गरेका छौँ।
हामीले यस नागार्जुन नगरपालिकामा के के गर्यौँ त अहिलेसम्म भन्ने कुरा केही जानकारी गराउन चाहे। सुरुमा त जब चाइनामा कोभिड-19 को प्रकोप देखिन बित्तिकै हामी चाहिँ एलर्ट भएर हामीले एउटा जनप्रतिनिधि सहितको, वडा अध्यक्ष सहितको, कार्यपालिका सहितको एउटा हामीले फर्स्टमा ओरिएन्टेसन यहाँ गरेका छौँ। त्यति बेला हामीले चाहिँ त्यो गराउँदाखेरि हामी कोभिड-19 को बारेमा यो कोभिड-19 भनेको के हो, यो कसरी सर्छ, यसबाट बच्न सकिने उपायहरू के छ भनेर त्यसको बारेमा हामीले ब्रोसरहरू छपाएका थियौँ। त्यही बारेमा हामीले एउटा स्लाइड प्रेजेन्टेसन सो गरेर उपप्रमुखज्यूको प्रमुख आतिथ्यतामा चाहिँ हामीले त्यो कार्यक्रम सम्पन्न गरेका थियौँ। त्यसपछि लगत्तै हामीले प्रत्येक संस्था संस्थामा त्यहाँको इन्चार्जज्यूहरूसँग पनि हामी त्यति बेला नै हामी यहाँ ओरिएन्टेसन गऱ्यौँ र प्रत्येक संस्थामा महिला स्वास्थ्य स्वयंसेविकालाई हामीले ओरिएन्टेसन गरायौँ कोभिड-19कै बारेमा। त्यसपछि उहाँहरू मार्फत र स्वास्थ्य कर्मी मार्फत चाहिँ हाम्रो नागार्जुन नगरपालिकाको प्रत्येक नगरवासीको घर घरमा चाहिँ हामीले कोभिड-19को बारेमा छपाइएको जुन ब्रोसर छ त्यो चाहिँ प्रत्येक घर घरमा हामीले पुर्याउने काम सक्यौँ। त्यसपछि जब विकराल हुँदै अरू अरू थप थप देशहरूमा फैलिँदै गयो, त्यसपछि हामीले त्यही क्रममा नै कोभिड-19को बारेमा संस्थागत स्वास्थ्य संस्थाले चाहिँ प्रत्येक यो नगरपालिकाभरिमा समेट्ने गरी चाहिँ हामीले माइकिङ पनि गरिसकेका छौँ। त्यसपछि गएर जब यसले अझ व्यापकता हुन थाल्यो, त्यसपछि नेपालमा पनि केही देखिन थाल्यो, त्यसपछि अझ सक्रिय रूपमा हाम्रो पटक पटक बैठकहरू बसिराखेको छ र नागार्जुन नगरपालिकाबाट हामीलाई स्वास्थ्य कर्मीलाई चाहिने जुन जीवन रक्षार्थको सुरक्षा कवच पिपी, बजारमा खालि पिपीको मात्रै चर्चा परिचर्चा छ, त्यो अवस्थामा हाम्रो नागार्जुन नगरपालिकाका प्रत्येक स्वास्थ्य कर्मीको लागि हाम्रो चाहिँ पिपी उपलब्ध गराएको छ। अहिले हामी प्रत्येक संस्थामा पिपी पुर्याइसकेका छौँ। अनि त्यसपछि यो जुन कोभिड-19को रोकथामको लागि हामीले चाहिँ हामी स्वास्थ्य शाखाबाट चाहिँ क्लोरिन जुन एउटा क्लोरिन छ त्यो पनि एउटा छर्ने कीटनाशक औषधिको रूपमा एउटा सँगै डेङ्गु पनि नफैलियोस् र झिङ्गाहरू यी सबै कुराहरूलाई नष्ट गरोस् भन्ने उद्देश्यले हामीले त्यो छर्ने काम पनि वडा अध्यक्षज्यू मार्फत लगभग सकिसकेको अवस्था छ। र अस्तिकै दिनमा हामीले सामग्री आइसकेको थियो र हामी 9 बेडको आइसोलेसन वार्ड भीमढुङ्गा स्वास्थ्य चौकीमा 9 बेडको आइसोलेसन वार्ड अक्सिजनसहित हामी तयार गरिसकेका छौँ अहिले चाहिँ। त्यसपछि गएर हामी चाहिँ स्वास्थ्य कर्मीहरूको नगरपालिकामै मातातमा रहेर हटलाइन नम्बरहरू छ। हामी 24 घन्टा चाहिँ यो कोभिड-19को प्रकोपको लागि प्रत्येक संस्थाका स्वास्थ्य कर्मीहरू लगायत यस स्वास्थ्य शाखाका सम्पूर्ण टिमहरू चाहिँ हामी त्यो कोभिड विरुद्धको लडाइँमा चाहिँ होमिन तयार भएको अवस्था पनि छ। र हामी चाहिँ लगभग अब एउटा त्यससँग लड्नको लागि जुन चाहिने इक्विपमेन्ट हो हामीसँग लगभग आएको छ। त्यस कारणले हामी स्वास्थ्य कर्मीहरू, हाम्रा स्वास्थ्य कर्मी साथीहरूलाई कति पनि हतोत्साही नभइकन यसको रोकथामको विरुद्ध लड्नको लागि चाहिँ हामीले अपिल पनि गरेका छौँ र हामी खटेका पनि छौँ।
सुरुमै हामीले जब चाइनामा थोरै व्यक्तिहरूमा यो कोभिड-19 को प्रकोप देखिने बित्तिकै हामी सजग हुनुपर्छ है। हाम्रा खुल्ला सिमानाहरू अनि आवत जावतका क्रममा हामी चाहिँ पर्यटन वर्ष पनि मनाइरहेको अवस्थामा यो चाहिँ हाम्रो देश चाहिँ एकदमै विकराल अवस्था आउन सक्छ भन्ने खालको कुरालाई मध्यनजर गरेर पहिलो कुरा त हामीले यसको औषधि कुनै पनि पत्ता नलागेको कारणले यसको औषधि भनेकै हामी सुरक्षित रहनु हो, त्यसको लागि जनचेतनाको कार्यक्रम गर्नुपर्छ भनेर हामीले पहिलो प्राथमिकता त्यसैलाई दियौँ। त्यही अनुसारै हामीले लता म्याडमले भन्नुभएको जस्तो पहिला सुरुमै कुनै पनि देशमा अन्य देशमा नदेखिँदै चाइनामा मात्रै देखिँदै हाम्रो नगरपालिका कार्यपालिकाको सदस्य लगायत मेयर साहबलाई पनि बोलाएको थियो, तर उहाँहरूको सबैजनाको उपस्थित हुन नसकेको कारणले स्वास्थ्यकर्मी केही वडा अध्यक्षहरू र मेरो अध्यक्षतामा हामीले चाहिँ त्यो कोभिड-19 को बारेमा जानकारीमूलक कार्यक्रम एउटा प्रेजेन्टेसनसहित समापन गऱ्यौँ। त्यसपछि हामीले अब त्यतिखेरै पर्सा पम्पलेट छपाएर जुन दादुरा रुबेलाको खोपको लागि पनि प्रसार प्रसार गर्ने बेला भएको थियो, त्यसैलाई मध्यनजर गरेर प्रत्येक घरमा स्वयंसेविकाहरूलाई पुर्याउनुपर्छ। त्योभन्दा अगाडि उहाँहरूलाई चाहिँ कोभिड-19 भनेको के हो, यो कसरी सर्छ भन्ने कुरो जानकारी दिएर मात्रै गाउँ गाउँमा पठाउनुपर्छ भनेर हामीले उहाँहरूलाई तालिमको व्यवस्था गऱ्यौँ। उहाँहरूलाई त्यो सम्बन्धमा जानकारी गराएर मात्रै गाउँ गाउँमा हामीले पर्चा पम्फलेटहरू पुर्याउने काम गऱ्यौँ। अनि त्यसपछि हामीले नगरपालिकाभरिकै 5वटा हाम्रो स्वास्थ्य चौकी लगायत सहरी क्लिनिकहरूलाई चाहिँ समेटेर प्रसार प्रसारको कार्यक्रम, एउटा गाडीमा माइक राख्ने अनि दिनभरि 2टा 3टा स्वास्थ्य कर्मीहरूलाई राख्ने, प्रत्येक नगरपालिकाको कुना कुनामा पुग्ने गरेर हामीले प्रसार प्रसारको कार्यक्रम गऱ्यौँ। त्यो दिन उहाँ पनि हुनुहुन्थ्यो, हामी ट्याङ्की हेर्न गएको थियौँ, उहाँले पनि भेट्नुभएको थियो। अनि त्यसरी नै अब अरू पटक पटक अब जति यसले विकराल रूप लिँदै गयो अनि पटक पटक हामीले बैठक बस्ने गरेका छौँ, हामीले आपतकालीन निर्णयहरू गर्ने गरेका छौँ। अब त्यो निर्णयहरू गर्नको लागि हामीले हामीभन्दा पनि धेरै जिम्मेवार वडा अध्यक्षहरू भएको कारणले, वडा सदस्यहरू भएको कारणले, प्रत्येक ठाउँमा हामी मात्रै पुग्न नसक्ने कारणले धेरै अधिकारहरू उहाँहरूलाई हस्तान्तरण गरेर निरीक्षण गर्ने काम, अलिकति गाह्रो पऱ्यो भने सहयोग गर्ने काम चाहिँ नगरपालिकाबाट भइरहेको छ।
कोभिड-19को विषयमा अहिले हाम्रो नागार्जुनमा जस्तै 84 जना विदेशबाट आएको भन्नुभयो। 84 जना आएको मध्येमा पनि त्यहाँ कतिजना हामीले होम क्वारेन्टाइन भनेर राख्यौँ नि, त्यो राखेको अवस्थामा चाहिँ सबै कुरा ठिक छ, तर नागार्जुन नगरपालिका चाहिँ हामीले क्वारेन्टाइन चाहिँ कमसेकम होममा नबसिकन हामी सामुदायिकमा बस्ने भन्नेहरूलाई अहिलेसम्म हामी राख्ने ठाउँ चाहिँ हामीले बनाउन सकेनौँ कि। त्यसको लागि अब हामी अस्ति बैठक बस्यौँ, बैठक बसेर योजना पनि बनायौँ। विशेष गरी मैले अष्ट मान्यजीलाई नै भने, केशव मान्यजीलाई नै भने, यहाँ पनि छलफल भयो। छलफल भए अनुसार चाहिँ अब सामाजिक विकास मन्त्रालयबाट सहयोग गर्ने भनिसकेपछि मैले त्यसको कोटेसन नै पठाइदिएँ। कोटेसन गएको अनुसारको 5,23,000 कोटेसन आएको थियो, त्यसमा 30 बेड बन्ने भनेर आएको थियो। र हिजो पनि मैले कन्ट्याक्ट गरेँ, अनि सचिवज्यूले मलाई के भन्नुभएको छ भने, ल ठिक छ, यो 30 बेडको हामी बनाइदिन्छौँ, तयारी गर्नुहोस्, आजको बैठकमा तपाईँ पास गरेर उ गर्नुहोस्, हामी त्यो कोटेसन अनुसार गर्छौँ र 4,79,000को मात्रै पठाउनुहोस्, 5 लाख कटाएपछि चाहिँ अरू प्रक्रिया लामो हुन्छ, समस्या भयो भनेपछि मैले ल 4,79,000 नै गर्नुहोस्, बाँकी रकम हामी राखौँला 20-25 हजार भनेको छु मैले। त्यो अनुसारको तयारी अब प्रदेशले गरिरहेको छ। सामाजिक विकास मन्त्रालयबाट यो कुरा आएको छ। सचिवसँग बिहान मैले सम्पर्क गरेँ, अलिकति अष्ट मान्यजीले चाहिँ युवराज दुलाल मन्त्रीज्यूले चाहिँ सचिवज्यूसँग चाहिँ भएको कुरा चाहिँ प्रकाश मान्यज्यूसँग भएको कुरा चाहिँ यो नागार्जुनको 1 नम्बर वडा जहाँ हाम्रो सहरी विकास कार्यालयमा बन्ने 30वटा चाहिँ लागि चाहिँ तपाईँले चाहिँ यो अगाडि बढाइदिनुहोस् भनेर तपाईँले निर्देशन गर्नुभयो भने यो चाँडै भोलि नै आउन सक्छ।
यहाँको भवनमा
यसको लागि चाहिँ बेड फेरि अर्डर दिनुपर्ने रहेछ। त्यो मैले कोटेसन नारायणजीलाई पनि पठाइदिएको छु। त्यो 30वटा बेडको चाहिँ एकदम 17,800 कति छ कोटेसनमा होइन, त्यो अनुसारको त्यसमा बेड हुन्छ अनि म्याट्रेस हुन्छ, त्यसपछि ओछ्यान तकियाहरू, त्यसपछि औषधि राख्ने पनि सबै हुन्छ, त्यसमा व्यवस्थापन राम्रै गरेको छ। त्यो अनुसारको चाहिँ हामीले अब पहिलो कुरा चाहिँ यो कोरोना क्वारेन्टाइन हामीले बनाउन सक्यो भने राम्रो हुन्छ जस्तो लाग्छ। अब 84 जना मध्ये पनि अहिले अब मलाई के समस्या भयो भन्दाखेरि म आफैलाई आएको समस्या के यो, अब नागार्जुनको हिजो समस्या तत्कालै आयो, एकजना मान्छेमा ज्वरो आयो, खोकी लाग्यो, लक्षण देखा पऱ्यो भनेपछि अनि फोन आइसकेपछि कतारबाट, अनि फोन आइसकेपछि अनि मैले चाहिँ तुरुन्त एम्बुलेन्समा त्यहाँ कल पनि गरेँ, उहाँलाई पनि सम्पर्क गरेँ, अनि टेकुमा लिएर गयो। टेकुमा लिएर गइसकेपछि अनि त्यहाँ चाहिँ के के चेक गर्यो, चेक गरेपछि फेरि फर्काइदिएछ। अनि बिहान मैले फेरि स्वास्थ्य मन्त्रालयमा फोन गरेँ, यस्तो यस्तो भारे छ के हो भन्दाखेरि होइन यो तुरुन्तै पठाउनु पऱ्यो, यो भएन, यो गरेको के हो व्यवस्था म बुझ्छु भन्नुभयो। अनि अहिले चाहिँ बुझ्दैछन् त्यहाँ के बारे छ, उसको ज्वरो कम भएको छैन, अहिलेसम्म बुझाएको छ ज्वरो कम भएको छैन, खोकी लगाइरहेको छ, त्यो मान्छे होम क्वारेन्टाइनमा राखेको छ, यस्तो समस्या छ। अनि अर्को भनेको फेरि यहाँ नागार्जुनको 3 नम्बर वडामा इन्डियाबाट आएको मान्छेहरू लगभग 14 दिन कटेको छैन, भर्खर 6 दिन कटेहरू 4-5 जना छन्। अनि कतारबाट आएको मान्छेहरू 9 दिन भएकोहरू 2-3 जना छन् होइन। यिनीहरूलाई चाहिँ कमसेकम हामीले अब यो रोग नियन्त्रण गर्ने भनेको त हामीले यो राहत वितरण गर्ने, यो तपाईँको चाहिँ आइसोलेसन राख्ने भन्दा पनि पहिलो प्राथमिक चाहिँ क्वारेन्टाइन हो जस्तो लाग्छ मलाई। क्वारेन्टाइनमा चाहिँ हामीले त्यो समय अवधिभित्र जुन परीक्षण अवधि 14 दिनको हामीले चाहिँ कटाउन नसकेको अवस्थामा यो रोग आउन सक्ने सम्भावना भोलि धेरै विदेशबाट आएकोहरू छ, जस्तै दुबई, कतार, युरोपबाट आएको, भारतबाट आएको मान्छे धेरै छन् यहाँ, 84 जना भित्रै पर्छ। जब दुबईको 6 गते आउने फ्लाइटमा 4 जना मान्छे चाहिँ 2 नम्बर वडामा पनि छ भन्ने कुरा आएको छ। जस्तै हिजो एकजना त फेला पऱ्यो, ज्वरो आयो, अर्को 3 जना त बाँकी छ त्यहाँ अझै। भनेपछि अब हाम्रो मुख्य उद्देश्य भनेको नागार्जुन नगरपालिका चाहिँ हामी सबै मिलेर अब प्रदेशको, सङ्घको र स्थानीय तहको चाहिँ अब समन्वयमा अब आर्थिक चाहिँ व्यवस्थापनमा हामीले क्वारेन्टाइन चाहिँ यो 30 बेडको चाहिँ तुरुन्तै अब आज भोलि नै यो सुरु गर्नु पर्यो। कमसेकम घरमा नराखिकन उनीहरूलाई चाहिँ यो सामुदायिक क्वारेन्टाइनमै राख्ने व्यवस्था गरेर बरु पुलिस बाहिर राख्ने, त्यहाँ लक गर्ने ठाउँ गेट पनि छ, ठुलो गेट छ, गेट लक गरेपछि बाहिर आउन सकिँदैन, भित्रै बस्छ। अब यहाँ त क्वारेन्टाइनको नाममा होम क्वारेन्टाइन भनेको छ, बसिया छ, कहिले तरकारी किन्न आइदिने, कहिले चामल किन्न आइदिने, मान्छे भेटे डराएर त्रसित भएको छ मान्छेहरू। जस्तै हिजो त्यो जो मान्छे लगेको छ नि त्यो मान्छे 2 दिन मजाले घुमेछ बजारमा, अहिले तरकारी पसलको मान्छे सबै डराएको छ, यो मान्छे म कहाँ तरकारी किन्न आएको छ, मलाई पनि के हो भनेको डर त्रास पैदा भएको छ कि। अब यहाँ तपाईँको दुबईबाट आएको छ नि यो नारायणजी, यो 3 नम्बर वडामा, अब 2 जना मान्छे हिजो चामल किन्न आएर त्यहाँ तपाईँ छोडेर ल्याउनु भनेपछि मान्छे बिहानै म कहाँ आयो। अब दुबईबाट आएको मान्छे होम क्वारेन्टाइन भनेको छ, चामल किन्न आइरहेको छ, हामी कसो सुरक्षित हुने भन्ने कुरा त्यस्तो कुरा आएको छ।
जो जहाँ छ त्यहीँ राखिदिने, त्यहीँ होल्ड गर्ने होइन, र उनीहरूलाई बरु खान दिने, वडा मार्फत खान दिने भनेर भन्यो। अब यो कारणले गर्दा पनि झन् खालको समस्याहरू आउने स्थिति भएको हुनाले अब अहिले चाहिँ वडाले चाहिँ लगत त सुरु गरेको छ।
अब यो राहतको कुरोमा पनि अहिले बिस्तारै यसो हेरेको अब आयो नि त, अहिले 3 तोला घाँटीमा सिक्री बेचेर पनि चामल दिनु गयो 5 किलो भन्ने आयो, अर्को के के आयो के के आयो। हुन त नेगेटिभ कुरो एउटा भएपछि कान्न पुग्छ, सबै आएको आइ गर्छ, पोजिटिभ कुरा धेरै आउँदैन। तर पनि हामी केमा चाहिँ अट्नु पऱ्यो भने यो हाम्रो जुन एउटा यो क्राइटेरिया छ नि गभर्मेन्टले पठाएको, ठ्याक्कै यसमा अट्नु पऱ्यो राहतमा, वडामा पुरा निर्देशन होस्। किनभने कतिपय वडामा के भइसक्यो भने वडा अध्यक्षहरूले वडा सदस्यहरूले काम पनि गर्न सुरु गर्यो, साँच्चीकै के छ त भनेर त्यो टोल टोलमा गएर कलेक्सन गर्न सुरु गर्यो। टोल टोलमा अब हामीले त्यो टार्गेट बनाएको भन्दा पनि बेसी त्यो भएका मान्छेहरू पनि उसले पाएपछि मैले किन नपाउने भनेर मान्छेले वडा अध्यक्षहरू वडा सदस्यहरूलाई अहिले हैरान गरिरहेछ। अब वडा अध्यक्ष वडा सदस्यहरू पनि किन विरोध गर्ने, बेचारा आएको कुरो जे उनीहरू पनि अब छुच्चो बन्ने तहमा छैन, त्यसले चाहिँ अब फसाउँछ फेरि होइन। हाम्रो बजेटभन्दा धेरै हाईमा जान्छ यो दिन थाल्यो भने ठेकी साध्य पनि हुँदैन होइन। अस्ति भीमढुङ्गाकै एउटा वडा बैठकमा त्यो वडा अध्यक्षले बोलाउनु भएको थियो, म गएको थिएँ 8 नम्बरको। त्यहाँ सर र नाम आएको हेरेको त अधिकांश लोकलको छ क्या, जो हिजोदेखि गरी खाइरहेछ होइन, लोकल किन ल्याएको भने भन्यो, अब सबै मेरो पनि छैन मेरो पनि छैन भन्छ, अब छैन त सबैले भन्ने भयो, समस्या हुन्छ। त्यस्तोमा नफसौँ, कमसेकम क्राइटेरियामा मात्रै जाउँ। यो क्राइटेरिया जे छ क्राइटेरिया अनुसार जो मान्छे भोकै मर्ने स्थिति पुग्यो भने कम्ती घरबेटीले सिफारिस गरिदिनु पर्ला, अथवा एउटा टोलले सिफारिस, टोलमा 4-5 जनाले एउटा सबमिट गरिदिनु पर्ला होइन। उसले कम्ती यहीँ आएर वडामा आएर माग्ने स्थिति बनाउनु पऱ्यो, त्यो भएपछि बल्ल हुन्छ। नत्र भने लाइन राखेर दियो भने को आयो को आएन थाहा हुँदैन।
अनि राहतको विषयमा पनि अलिकति प्रचार प्रसार चाहिँ राम्रो कन्भिन्स गर्नु पऱ्यो, नबुझेको छ मान्छेहरूले, कतिले
अनि त्यो अनि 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 अलिकति भएको मान्छे लिन आउँदा उसलाई लाज लाग्ने वातावरण चाहिँ बनाउनु पऱ्यो।
बुझेको छैन।
एउटा जनप्रतिनिधिको नाताले पनि यति बेला चाहिँ अलि सक्रिय हुन आवश्यक पनि छ, जवाफदेही हुन आवश्यक पनि छ भनेर म ठानेको हो। यो राम्रो भएको छ। अब यो अलिकति बेला बेलामा चाहिँ आवश्यक अनुसार बस्नु पनि पर्छ भन्ने लाग्छ मलाई। अब पहिलो कुरा लकडाउनको सवालमा मैले बुझेअनुसार यो महामारी जसरी विश्वमा फैलिरहेको छ, यो हाम्रो मात्रै कुरा भएन कि अब हाम्रोको हिसाबले नेपालको हिसाबले हेर्ने हो भने त हामीले जे जति गरिरहेछौँ हामीलाई देखा परेको समस्याभन्दा पनि अलि राम्रै गरिरहेछौँ व्यवस्थापन भन्ने लाग्छ। के केन्द्र सरकारको, प्रदेशको सरकारको, नगरपालिका गाविसले गरिराखेको अवस्थामा। तर अब विश्वको महामारी यो कोरोना जसरी फैलिँदै आएको छ नि त, र छिमेकी भारतमा पनि जुन दिन दुगुना नै फैलिरहेको छ, त्यसले चाहिँ नि हामीलाई पनि अलिकति अझै असर चाहिँ पर्न सक्ने, छेउछाउ भएको हुनाले पनि असर पर्न सक्ने अवस्था छ। त्यसो भएको हुनाले हामीले लकडाउनलाई कुनै पनि मानेमा छुट दिन चाहिँ हुँदैन र त्यसलाई चाहिँ अलिक कडाइका साथै चाहिँ राख्नुपर्ने देखिन्छ।
हाम्रो नेपालको परिस्थिति कसरी अगाडि बढ्छ भन्ने कुरा छिमेकी राष्ट्रहरूमा यो कसरी अगाडि जान्छ भन्नेबाट पनि धेरै कुराहरू निर्धारण हुन्छ। र अहिले मोनिटर गर्दाखेरि तपाईँको इन्डियाको स्वाट्टै बढिरहेछ। हिजोभन्दा आज चाहिँ नि झन्डै 1700को हाराहारीमा इन्फेक्टेड भइसकेको छ। मर्ने सङ्ख्या पनि 58 पुगिसकेको छ। भनेपछि त्यो हाम्रो लागि पनि एउटा चाहिँ नि त्यो चुनौती हो। अब यो चाहिँ नि हामी कहाँ अहिलेसम्म अब हामीलाई भाग्यले साथ दिएको छ नै भन्नु पर्यो। त्यस्तो कुनै अप्ठ्यारो स्थिति नआओस् भन्ने नै हामी चाहन्छौँ। जुन खालको 5 जना मात्र अहिलेसम्म देखा परेको छ, त्यो पनि उपचारको क्रममा राम्रै रिपोर्ट आइरहेको छ। तर हाम्रो पनि टेस्ट चाहिँ नि कम मात्र भएको छ।
निर्णय नम्बर 1। प्रस्ताव नम्बर 1 को सम्बन्धमा छलफल गर्दा यस सन् 2019 को डिसेम्बर महिनाको अन्त्यबाट विश्वव्यापी महामारीको रूपमा सुरु भएको कोरोना कोभिड-19 को सङ्क्रमण फैलावट र त्यसबाट सिर्जित जोखिमलाई नियन्त्रण गर्न हालसम्म नागार्जुन नगरपालिका, प्रदेश सरकार, सङ्घीय सरकार एवं सुरक्षा निकायबाट भए गरेका काम कारबाहीहरूको बारेमा समीक्षा गरियो। निर्णय नम्बर 2। प्रस्ताव नम्बर 2 को विविध सम्बन्धमा छलफल गर्दा सन् 2019 को डिसेम्बर महिनाको अन्त्यबाट विश्वव्यापी महामारीको रूपमा सुरु भएको कोरोना कोभिडको सङ्क्रमण फैलावट र त्यसबाट सिर्जित जोखिमलाई मध्यनजर गरी विभिन्न व्यक्ति वा सङ्घ संस्थाहरूले आफू खुसी राहत वितरण गर्ने गरेको भन्ने जनगुनासो पर्न आएकोले राहत वितरणमा एकद्वार प्रणाली अन्तर्गत नगरपालिकाबाट स्वीकृति लिई सम्बन्धित वडामा राहत सामग्री वितरणको लागि स्वीकृति दिने निर्णय गरियो। निर्णय नम्बर 3। कोभिड 2019 को सिर्जित जोखिमलाई मध्यनजर गरी क्वारेन्टाइनको लागि वडा नम्बर 1 मा रहेको न्यून आय भएका व्यक्तिहरूलाई राख्नको लागि निर्माण गरिएको सहरी विकासको भवनमा 30 बेडको क्वारेन्टाइन स्थापना गर्न प्रदेश सरकारसँग अनुरोध गर्ने निर्णय गरियो।
निर्णय 4 को विविध सम्बन्धमा छलफल गर्दा सन् 2019 को डिसेम्बर महिनाको अन्त्यबाट विश्वव्यापी महामारीको रूपमा सुरु भएको कोरोना कोभिडको सङ्क्रमण फैलावट र त्यसबाट सिर्जित जोखिमलाई नियन्त्रण गर्न यस नगरपालिका अन्तर्गत खाद्य तथा किराना पसलहरू अनिवार्य मूल्य सूची राखी बिहान मात्र खोल्न अनुरोध गर्ने निर्णय गरियो। अन्त्यबाट विश्वव्यापी महामारीको रूपमा सुरु भएको कोरोनाको सङ्क्रमण फैलावट र त्यसबाट सिर्जित जोखिमलाई नियन्त्रण गर्न राहत वितरणमा
त्यो टाइम चाहिँ सम्बन्धित वडालाई परिपत्र गरिदिने, व्यवस्थापन भनेर होइन।
एकरूपता कायम गर्न नेपाल सरकारको परिपत्र अनुसारको मापदण्ड कायम गरी राहत वितरण गर्ने र राहत पाउने व्यक्तिहरूको नामावली दैनिक रूपमा सार्वजनिक गर्ने र सोको जानकारी नगरपालिकालाई गराउन सबै वडा कार्यालयहरूलाई अनुरोध गर्ने निर्णय गरियो। सन् 2019 को डिसेम्बर महिनाको अन्त्यबाट विश्वव्यापी महामारीको रूपमा सुरु भएको कोरोना कोभिडको सङ्क्रमण फैलावट र त्यसबाट सिर्जित जोखिमलाई नियन्त्रण गर्न राजनीतिक दलहरूको साझा अपिल जारी गर्ने निर्णय गरियो।
यो मान्यज्यूहरूले दिएको निर्देशन भयो, हामीले फेरि बैठक बसेर गर्ने कार्यसमिति। विशेष गरेर तपाईँको चाहिँ नि आज यो कार्यक्रम चाहिँ नि हामीले चाहिँ नि विश्वव्यापी रूपमा अहिले यो कोभिड-19 कोरोना भाइरस चाहिँ नि अहिले यो चाहिँ नि विश्वव्यापी रूपमा चाहिँ नि यसको सङ्क्रमण देखेर धेरै चाहिँ नि तपाईँको जनधनको चाहिँ नि तपाईँको चाहिँ नि नोक्सान भएर नेपालमा पनि अहिले चाहिँ नि तपाईँको केही देखा परेर तपाईँको चाहिँ नि सरकारले चाहिँ नि अहिले एउटा निर्देशन दिएर लकडाउन गरेर सबै घरमा चाहिँ नि आइसोलेसनमा चाहिँ नि बसिरहेको अवस्थामा यहाँबाट चाहिँ नि तपाईँको जुन जुन नगरपालिकाबाट चाहिँ नि आजसम्म नगरवासीलाई गरेको कार्यको चाहिँ नि तपाईँको यहाँबाट चाहिँ नि प्रतिनिधि गर्नुहुने मान्य प्रदेश सभासद र केन्द्रीय सभासदज्यूहरूलाई चाहिँ नि तपाईँको चाहिँ नि हामीले चाहिँ नि नगरपालिकाले जानकारी गरायौँ र आगामी दिनमा अझ यो तपाईँको यसलाई कसरी व्यवस्थित गर्ने र यसलाई कसरी नियन्त्रण गर्ने भन्ने सवालमा अझ केही जटिल अवस्थाहरू आउने देखिएको हुँदा त्यसलाई कसरी तपाईँको समस्या समाधान गर्ने र न्यूनीकरण गर्ने भन्नको लागि यो आजको ठोस बैठक चाहिँ नि बसालेको उहाँहरूको महत्त्वपूर्ण सुझावहरू लिएर तपाईँको उहाँहरूको निर्देशनबाट चाहिँ हामी अगाडि बढेर सिङ्गो नगरवासीहरूलाई चाहिँ नि तपाईँको यो रोग लाग्न नदिनको लागि चाहिँ नि नगरपालिका चाहिँ नि तपाईँले गर्नुपर्ने कुनै पनि तपाईँको चाहिँ नि स्वास्थ्य सम्बन्धी तपाईँको चाहिँ नि यो कार्यलाई चाहिँ नि अगाडि बढाउने कार्य गरियो। गर्नको लागि चाहिँ नि केही नीतिगत बुँदाहरू चाहिँ नि हामीले पास गरेका छौँ। जस्तै तपाईँको चाहिँ नि खाद्यान्न, तपाईँको चाहिँ नि विपन्न वर्ग र तपाईँको चाहिँ नि दैनिक मजदुरी गरेर खाने व्यक्तित्वहरूको लगत राख्ने र उहाँहरूलाई चाहिँ नि हिजोदेखि हामीले चाहिँ नि तपाईँको चाहिँ नि दसैँ वडामा चाहिँ नि एक द्वार र सरकारको कार्यविधि अनुसार चाहिँ नि तपाईँको चाहिँ नि 1000जनालाई चाहिँ नि तपाईँको हामीले चाहिँ नि यो राहत वितरण गरेका छौँ र अझ यसलाई चाहिँ नि प्रभावकारी रूपमा आगामी दिनमा चाहिँ नि वडा स्तरबाट राजनीतिक दलका प्रतिनिधि, जनप्रतिनिधि, सङ्घ संस्थाहरू, स्वास्थ्यकर्मी, नेपाल प्रहरीका तपाईँको चाहिँ नि के अरे प्रतिनिधि र नेपाली सेनाका तपाईँको चाहिँ नि प्रतिनिधिलाई राखेर चाहिँ नि यसलाई चाहिँ नि प्रभावकारी र पारदर्शिता चाहिँ नि बढाउने र सबै चाहिँ नि तपाईँको चाहिँ नि कार्य वडाबाटै गर्ने चाहिँ नि निर्देशन दिने हामीले चाहिँ नि गऱ्यौँ। र त्यही सिलसिलामा अहिले एउटा वडा बराबर चाहिँ नि हामीले चाहिँ नि आपतकालीन विपद व्यवस्थापन कोषबाट चाहिँ नि 4 लाख रुपियाँ चाहिँ नि हामीले तपाईँको चाहिँ नि वितरण गरिसकेका छौँ। र अर्को तपाईँको सिङ्गो नगरपालिकामा तपाईँको चाहिँ नि भ्याकुम के अरे यो चाहिँ नि आइसोलेसन बेड 9वटा तयार गरेका छौँ। अक्सिजन सहित सबै उपकरणहरू चाहिँ नि तपाईँको सेवा चाहिँ नि त्यहाँबाट चाहिँ नि हामीले उपलब्ध गराउन सक्ने क्षमता हामीसँग छ। र तपाईँको दसैँ वडामा यो तपाईँको चाहिँ नि जो हामीले चाहिँ नि यो सबै टोल टोलमा चुना, फिनेल र तपाईँको चाहिँ नि यो औषधि उपकरणहरू चाहिँ नि हामीले चाहिँ पुऱ्याएका छौँ र दसैँ वडाका राजनीतिक दलका कर्मीहरू, यो मातृ सङ्घ संस्थाहरू, स्वयंसेविकाहरू र तपाईँको महिला समूह, वडा अध्यक्षज्यूहरू र जनप्रतिनिधि चाहिँ क्रियाशील हुनुहुन्छ। र तपाईँको चाहिँ अर्को अब यो केही दिनमा हामी तपाईँको चाहिँ नि यो 6 महिनासम्म भएको सुत्केरी र बच्चाको लागि र ज्येष्ठ नागरिक एकल महिलाको लागि चाहिँ नि बिरामी हुनुभयो भने त्यसको लागि चाहिँ नि यो लकडाउन भएको मितिसम्म उहाँहरूको स्वास्थ्यमा चाहिँ नि प्रतिकूल असर पर्यो भने उहाँहरूलाई उपचार गर्नको लागि चाहिँ नि केही सेवा दिने पनि हामीले तपाईँको चाहिँ नि योजना बनाएका छौँ। र तपाईँको यो सबै वडामा यो खाद्यान्न सङ्कट चाहिँ नि तपाईँको चाहिँ नि के अरे कालोबजारी गर्नेलाई नियन्त्रण गर्ने र फोहोर मैला व्यवस्थापन गर्ने र त्यसको मूल्य सूची टाँगेर राख्नुपर्ने, मासु पसलहरू पूर्ण रूपमा बन्द गर्नुपर्ने र आजकै दिनदेखि तपाईँको सबै वडा र प्रहरीबाट चाहिँ नि तपाईँको चाहिँ नि यो लकडाउनलाई चाहिँ नि हामीले यो बेलुकाको समयमा केही राहत दिँदाखेरि चाहिँ नि तपाईँको बेलुका चाहिँ नि केही ठाउँमा मादक पदार्थहरूको बेचबिखन र त्यो सेवन गरेर केही शान्ति सुरक्षामा अलिकति समस्या देखिएको हुनाले आजको दिनबाट चाहिँ नि बिहान 6 बजेदेखि सम्पूर्ण नगरवासीहरूले 10 बजेसम्म मात्रै, बिहान 6 बजेदेखि 10 बजेसम्म मात्रै तपाईँको घरबाट निस्केर त्यो आवश्यक सामग्रीहरू चाहिँ नि किनमेल गरेर घरमै बसिदिनु हुन सम्पूर्ण नगरवासीमा हार्दिक अनुरोध गर्दछु। किनकि यसको मुख्य तपाईँको चाहिँ नि के अरे उपचार भनेकै घरमा बसेर सेल्फ क्वारेन्टाइनमा बसेर लकडाउनको कार्यलाई सफल बनायो भने यो रोग चाहिँ नि तपाईँको आजको दिनसम्म नगरपालिकाभित्र चाहिँ नि यहाँका नगरवासीमा केही नदेखिएको र अहिले मित्र राष्ट्र भारतबाट यो तपाईँको पैदल यात्राबाट चाहिँ नि केही तपाईँको व्यक्तित्वहरू चाहिँ नि आएर चाहिँ नि यहाँ बस्नुभएको चाहिँ नि हामीलाई चाहिँ नि उहाँबाट चाहिँ नि केही समस्याहरू आउँछ भनेर हामीले दसैँ वडामा चाहिँ नि विदेशबाट आउनुभएको व्यक्तित्वहरूको चाहिँ नि लगत राखेर उहाँहरूलाई सेल्फ क्वारेन्टाइनमै बस्न अनुरोध गरेर चाहिँ नि उपचार गरेर कार्य अगाडि बढाएका छौँ। र तपाईँको यो सम्पूर्ण यो अहिलेको अवस्थामा तपाईँको हामीले महामारी रोग, विश्वव्यापी रोग भएको हुनाले यसलाई सम्पूर्ण राजनीतिक दल, जनप्रतिनिधि साथीहरू, बौद्धिक समुदायहरू र तपाईँको सुरक्षा निकायदेखि सरकार प्रदेश एक भएर चाहिँ नि हामीले चाहिँ नि यसलाई चाहिँ नि अनुशासित रूपमा कार्य गर्नको लागि चाहिँ नि यो नगरपालिका सार्वजनिक रूपमा यहाँहरूलाई चाहिँ नि आह्वान गर्दछ। यसमा कोही पनि नआत्त्यौँ, सबले मानवताको उसले सबलाई सहयोग गरौँ र हामी नै बाँचौँ अरूलाई नै बचाउँ भन्ने मूल नाराका साथ चाहिँ नि तपाईँको यो रोगलाई चाहिँ नि भगाउँ भन्ने सामूहिक नगरपालिकाको जनप्रतिनिधि परिवार र म व्यक्तिगत तर्फबाट यहाँहरूलाई आह्वान गर्दछु।